सदनमा सुत्ने मन्त्रीहरूको सामाजिक सञ्जालमा चर्को आलोचना। प्रधानमन्त्रीको आडैमा तीनजना मन्त्री लस्करै निदाएपछि सबैले सम्झिए रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ। दर्शकबिन, पछिल्लो समय नेतृत्वमा युवा पुस्ता आउनुपर्छ भनेर आवाज उठाइरहेको समयमा 60 वर्ष पार गरेका नेताहरूले सदनमा पटक पटक देखाउने यस्तो हविगतका कारण राष्ट्रकै बदनाम भइरहेको छ। तुलनात्मक रूपमा 60 वर्ष पार गरेका प्राय नेताहरू यसरी सदनमा पटक पटक निदाइरहेका छन्। यसरी मन्त्रीहरू सदनमै निदाएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। आउनुहोस् हेरौँ मन्त्रीहरूको यो दृश्यबारे कसकसले के भने। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता मिलन लिम्बू लेख्छन्, सुत शासन र लुट शासन, सायद देशमा सपना देख्नेहरू कम भएर होला सपना देख्नकै लागि मन्त्रीहरू सदनमै निदाएको, उटपट्याङ सपनाका महाराजहरूलाई साँची राखेर। यस्तो चल्दैछ देशमा, सुशासन त त्यस्तै हो, सुत शासन चाहिँ राम्रो चलेको छ, आँखा चिम्लेर सुतेझै गरेर लुट शासन पनि उत्तिकै चलेको छ भन्दै उनले मन्त्रीहरू निदाएको दृश्य सामाजिक सञ्जालमा सेयर गर्दै व्यङ्ग्य गरेका छन्। यसै प्रसङ्गप्रति इङ्गित गर्दै चर्चित पत्रकार राजीव खत्री लेख्छन्, अहिले सदनमा तीन प्रकारका सांसदहरू छन्। एक, संसदमा उपस्थित नहुने, पार्टी र व्यक्तिगत काममा कुद्ने। दुई, संसदमा उपस्थिति त हुने तर हाजिर लगाएर टाप कस्ने। तीन, संसदमा उपस्थिति त हुने तर न कुनै अध्ययन न कुनै लजिक दिएर बोल्ने, हाई काटेर बस्ने अनि सुत्ने। वास्तवमा जनतालाई संसदमा सुत्ने र घुर्ने होइन, बाघ जस्तै गर्जिने सांसद चाहिएको छ भन्दै उनले सुतेको दृश्य राख्दै व्यङ्ग्य गरेका छन्। यसै प्रसङ्गप्रति इङ्गित गर्दै चर्चित लेखक तथा सामाजिक सञ्जाल प्रयोगकर्ता नारायण गाउँले लेख्छन्, अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रतिवेदन प्रस्तुत हुँदै रहेछ। वक्ता र प्रधानमन्त्री बाहेक अरू मन्त्री सुतेछन्। धेरै सांसद त अनुपस्थित देखिन्छन्। यसो हाजिर मिलाए भत्ता आउँछ, धेरैले कुरो बुझेनन्, भाषण गर्ने मेसो पनि भेटेनन्। देशको हालत यस्तो छ। 21औं शताब्दीको नेपालमा नीति बनाउने हुन् यी। यिनै हुन् जसले विद्युतीय कारोबार अर्थात् अनलाइन कारोबार सम्बन्धी विधेयकमा विद्युतीय भनेको बिजुली बेच्ने जस्तो मानेर बहस गर्दै थिए। यस्ता त छन्, यिनले विश्व ब्याङ्क या आइएमएफ जस्ता अन्तर्राष्ट्रिय निकायसँग राष्ट्रहितलाई ध्यानमा राखेर कस्तो वार्ता र सम्झौता गर्न सक्लान्। राष्ट्रपतिबाट विशिष्ट विद्वान भनेर मनोनित गरिएका, अनुभवी र विज्ञ भनेर पार्टीहरूले मनोनयन गरेका मान्छे हुन् यी भन्दै उनले यस्तो व्यङ्ग्य गरेका छन्। राष्ट्रलाई नै लज्जित बनाउने गरी मन्त्रीहरू निदाएको यो दृश्यलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।